So hello everyone, welcome to my online classes. So आजको टपिक लिएर आएको छु one of the very important topics. धेरै जसो पछि कम्पिटेटिभ लो इक्जाममादेखि लिएर लोकसेवामा पनि जसले बच्चैदेखि बेसिक कन्सेप्टहरू बुझेको हुँदैन नि, उनीहरूको लागि सल्भ क्वेसन गर्न एकदम गाह्रो हुन्छ कि झन् कम्प्लिकेटेड टु कम्प्लिकेटेड हुन सक्छ। सो हामी पहिला बेसिक कन्सेप्ट बुझ्छौँ, कन्सेप्ट बुझिसकेपछि जस्तो सुकै हिसाब किन नहोस् we can do. So basic concept बुझ्नको लागि let's start the video, ढिलो नगर्छ। सो प्रफिट एन्ड लसमा हामी फर्स्टमा के बुझ्नु भन्दाखेरि सर यसलाई के भनिन्छ त नाफा, नेपालीमा के भनिन्छ प्रफिट भनेको नाफा र लस भनेको के हो सर घाटा, नाफा नोक्सान भनेर हामीले पढ्छौँ नि त, नाफा र नोक्सान। सो यति जानिसकेपछि अब भिडियोलाई ढिलो नगरिकन म स्टार्ट गर्न चाहन्छु। फर्स्टमा के हुन्छ भन्दाखेरि एसपी भनेको के हो सर सेलिङ प्राइस, एसपी भनेको सेलिङ प्राइस हो, सिपी भनेको cost price. What do you mean by CP? CP भनेको कस्ट प्राइस। सो जहिले पनि कस्ट प्राइस भनेको किनेको मूल्य जहिले पनि फिक्स हुन्छ, यति चाहिँ जान्नु पर्यो है। हामी प्रफिट पछि निकाल्दाखेरि प्रफिट लस घाटा नोक्सान पर्सेन्ट निकाल्दा जहिले पनि सिपी भनेको कस्ट प्राइस भनेको जहिले पनि के हुन्छ फिक्स हुन्छ। सो सेलिङ प्राइस भनेको बेचेको प्राइस, बेचेको हैन, बेचेकोलाई सोल्ड भनेको सोल्डको सेलिङ सोल्ड भनेको एउटै कुराहरू हो, बेच्नु कस्ट प्राइस भनेको किनेको है, किनेको प्राइसलाई हामीले के भन्न सक्छौँ कस्ट प्राइस। यति कुराहरू बेसिक कुरा त बुझ्नु पर्यो होइन, नेपालीबाट अब इङ्ग्लिसमा कम्पिटेटिभ दुनियाँमा त इङ्ग्लिस अलिअलि जान्नै पर्छ। सो कन्सेप्ट किनभने पछि भनेको 11 12 मा गएर पुरा इङ्ग्लिस टु इङ्ग्लिस पढ्नुपर्छ। सो अहिलेदेखि जानेन भनेपछि भइ आलु जस्तो हुन्छ है। सो प्रफिट भनेको के हो सर? प्रफिट भनेको फाइदा। सो फाइदा निकाल्नको लागि के हुन्छ भन्दाखेरि बेचेको समय जहिले पनि के हुन्छ भन्दाखेरि SP is always greater than sorry SP minus CP गर्ने, यानि यहाँ के हुन्छ भन्दाखेरि SP is greater than CP. So मानौँ मैले 500 400मा सिपी भनेको 400मा किनेको थिएँ, यहाँ 600मा बेचेँ है, एसपी भनेको 600मा बेचेँ, यहाँ फाइदा कति भयो? पक्कै सर 200 भयो, यानि 600बाट 400 घटायो, फाइदा इक्वल टु एसपीबाट सिपी घटाउने। त्यस्तै गरी लस भयो भने के गर्ने त? लस भनेको यानि जहिले पनि सिपीबाट एसपी घटाउने, यसको उल्टो क्या है, यसबाट सी घटाउने, यस भनेको ठुलो भयो त्यही भएर ठुलोबाट सी भनेको अलि सानो भयो नि त एबिसिडीको सी। सो ठुलोबाट सानो घटाउँदाखेरि प्रफिट हुन्छ फाइदा र सी, तर सानोबाट ठुलो घटाउन थाल्यो भने के हुन्छ लस हुन्छ, जहाँ के हुन्छ सिपी जहिले पनि एसपी भन्दा ग्रेटर हुन्छ। अब यो कन्डिसनमा के हुन्छ भन्दाखेरि सर मैले 500मा किनेको थिएँ होइन, तर 350मा बेचेँ, यो भनेको एसपी भयो, यो भनेको सिपी। सो मलाई पक्कै के हुन्छ भन्दाखेरि घाटा भयो, किनभने 150 रुपियाँ घाटा भयो नि त। सो लस इक्वल टु सिपीबाट एसपी घटाउने, यानि किनेको प्राइस 500बाट बेचेको प्राइस घटायो भने लस हुन्छ। सो अब कहिलेकाहीँ सोधिदिन्छ कि सर प्रफिट पर्सेन्ट कसरी निकाल्ने त? प्रफिट पर्सेन्ट निकाल्नको लागि जहिले पनि माथि राख्नुपर्छ प्रफिट, तल राख्नुपर्छ किनेको प्राइस इन्टु 100%, पर्सेन्टमा नलग्नको लागि 100ले मल्टिप्लाई गर्ने, it becomes percent. So अब लस पर्सेन्ट कसरी निकाल्नुहोस् त? Loss percent is equal to जहिले पनि माथि राख्नु लस, तल जहिले पनि प्रफिट होस् सिपी है, तल चाहिँ सिपी राख्नै पर्छ, otherwise it will be mistakes. Loss by CP into 100%। यसरी यति फर्मुला एउटा दुईटा भनेको प्रफिट निकाल्ने र सिपी निकाल्ने, र प्रफिटको लागि प्रफिट बाई सिपी राख्ने, लसको लागि लस बाई सिपी, पर्सेन्टमा पर्सेन्ट निकाल्नको लागि इन्टु 100% सक्यो। सो अब क्वेसन यतिमै हामीले सबै बेसिक कन्सेप्टहरू हुन्छ कि केही गाह्रो छैन, यति जानिसक्यो। अब let's start the question, प्रब्लम्सहरू अब हेरौँ है। सो मानौ रामले एउटा सो क्वेसन म बेसिकबाटै सुरु के गर्न चाहन्छु भन्दाखेरि, सो सपोज ए नम्बरको एउटा क्वेसन के राखौँ, एसपी इक्वल टु सर 100 रुपियाँ थियो, मैले किनेको थियो 120मा, what is the loss or find loss or profit percent. So यसमा हेर्नुहोस् त किनेको प्राइस 120मा छ, बेचियो एसपी भनेको 100 रुपियाँमा, पक्कै क्या find is loss or find के loss or profit, loss भयो कि प्रफिट, पर्सेन्टै निकालौँ न है। ल यहाँ के भयो, पक्कै लस भयो कि प्रफिट, ल सोच्नुहोस् त, लस भयो है। सल्युसन गर्नुहोस्, लेख्ने है, मैले डाइरेक्ट गरिदिएँ। SP is equal to selling price भनेको 100 रुपियाँ, तपाईँहरूले सेलिङ प्राइस लेख्नु, CP equal to cost price भनेर 120 रुपियाँ लेख्नुहोस्। सो यहाँ के पाइयो भन्दाखेरि सिपी चाहिँ किनेको प्राइस नै अलि धेरै रहेछ, किनेको प्राइस धेरै थियो, थोरैमा बेच्यो, के भयो त? लस। लस इक्वल टु के भनिदिन्छ त? CP minus SP. So 120बाट 100 रुपियाँ घटाउँदाखेरि यानि पक्कै मलाई 20 रुपियाँ के भयो सर? घाटा भयो। How much? 20 rupees. So कति पर्सेन्ट घाटा भयो होला त? लस पर्सेन्ट निकाल्नको लागि के भनेको थियो? लसलाई लस बाई सिपी हैन इन्टु 100%। लसलाई माथि राख्नुहोस् 20 रुपियाँ, सिपी किनेको प्राइस कतिमा थियो त? 120 रुपियाँ इन्टु 100%। सो एउटा जेरो एउटा जेरो क्यान्सल, 2 इन्टु 100 भनेको कति भयो त? 2 इन्टु 100 भनेको 200 डिभाइडेड बाई 12, 2 1 जा 2, 2 6 जा 12, कति आयो? 100 बाई 6, 100 बाई 6% कति आएछ? कति आउँछ त? 6 1 जा 6, डिभाइड गर्नुहोस्, 6ले 100लाई यसरी डिभाइड गर्न सकिन्छ है, बुझ्नुभयो? अथवा काट्नुहोस्, 2 3 जा 6, 2 5 जा 10, 0 को 0, कुरा एउटै हुन्छ। 50 बाई 3, 50 बाई 3 भनेको कति हो त? अथवा 100 बाई कुरा एउटै हो। 6 1 जा 6, 10बाट 6 घटाउँदा 4, 0, 6 6 जा 36 है, रिमाइन्डर आयो 4, फेरि 6 6 जा 36, 6 6, यसरी रिकरिङ हुन्छ, नन टर्मिनेटिङ टर्मिनेटिङ डेसिमल हुँदै जान्छ है। सो एन्सर कति आयो तपाईँको? 16.66% जतिसुकै आओस् है। कहिलेकाहीँ डेसिमलमा आए पनि डेसिमल पछि दुईवटा डिजिट लेख्नु, केही चाहिँ टेन्सन नलिनु, सजिलो छ, केही खासै गाह्रो छैन। पहिला अब बच्चाहरूमा प्रफिट र लस कति भयो होला त त्यति जान्नै पर्दैन हैन। त्यसपछि मानौ Mister Kalu suppose Mister Kalu buy a radio. Mister Kalu भन्ने मान्छेले एउटा रेडियो किन्यो हैन। क्वेसनहरू हेर्दै जाऊँ त। सो मानौ मिस्टर कालु भन्ने मान्छेले एउटा रेडियो किनेको थियो, सिपी भनेको किनेको थियो कतिमा त? 375मा रुपिज। उसले बेच्यो कतिमा त? And sell it for rupees 450 है। सो मानौ 450मा बेच्यो भनेको उसको फाइदा भयो कि घाटा भयो? हेरौँ, 375मा किनेको थियो, 450मा बेच्यो। यहाँ के भयो? पक्कै एसपी ग्रेटर छ, here SP चाहिँ सिपी भन्दा के हुन्छ? ठुलो छ। किनेको प्राइस 375 थियो, 450मा बेच्यो। एसपी भनेको तपाईँले लेख्न सक्नुहुन्छ सेलिङ प्राइस है। सो त्यस्तै गरी म सबै क्वेसनहरूलाई लेख्दै थिएँ एकछिन पाउज गरेर। So Mister Kalu buys a calculator. Mister कालुले एउटा क्यालकुलेटर किन्यो फर रुपिस 375, 375मा एउटा क्यालकुलेटर किन्यो and then sold at rupees 450मा बेच्यो। Find his loss or profit percent भने कति पर्सेन्ट, अथवा कहिलेकाहीँ सोधिन्छ find his loss or profit, फाइदा भयो कि घाटा। सो यहाँ हेरौँ त बेचेको कतिमा छ त? पहिला किनेको प्राइस सिपी भनेको कतिमा छ? सरी 375 एन्ड बेचेको प्राइस कतिमा थियो त? 450मा बेच्यो। सोल्ड भनेको बेच्नु, बाइज भनेको किन्नु। सो फाइन्ड is profit र यतिकै हेर्नुहोस् त, 375मा किन्यो, 450मा बेच्यो भन्दाखेरि फाइदा भयो। Since SP is greater than CP, so अब के भयो? प्रफिट। प्रफिट भनेको के भयो त? एसपीबाट सिपी घटाउनुहोस्, एसपी भनेको रुपिज 450 भयो, यसबाट रुपिज 375 घटाउँदाखेरि कति रुपिज आयो त? घटाउँदाखेरि घटाउनुहोस् 450बाट 375, 0बाट 5 घट्छ, घट्दैन, एउटा साप्टी लियो 10, 10बाट 5 घट्दा 5, यो बच्यो 4, एउटा साप्टी लिँदा 14, 14बाट 7 घट्दा 7, यो बाँकी 3बाट 3 घट्दा 0, यानि 75 रुपिज उसलाई के भयो त? फाइदा। सो कहिलेकाहीँ क्वेसनमा सोधिन्छ फाइन्ड प्रफिट, यी प्रफिट पर्सेन्ट एगेन के, यी प्रफिट पर्सेन्ट सोधेको छ भने के गर्नुहोस् त? प्रफिट माथि राखिदिने सर, प्रफिट माथि राखिदिनुहोस्, जेसुकै भयोस्, प्रफिट बाई सिपी तल राख्नुहोस्, इन्टु 100%मा कन्भर्ट गरिदिनुहोस्। जहिले पनि पर्सेन्टमा कन्भर्ट गर्नको लागि मैले पढाएकै थिएँ, इन्टु 100ले मल्टिप्लाई गर्नुपर्छ। सो प्रफिट भनेको कति छ सर? 75, किनेको थियो कतिमा? 375 into 100%। So use the calculator, just multiply 75 into 100, 7500 divided by 375%, जति आउँछ तपाईँको that is your answer है। डिभाइड गर्नुहोस् है। सो इजी छ, केही छैन है। I think something जे जति आउँछ तपाईँको एन्सर यही हो, कन्सेप्ट भनेको यही। सो अर्को क्वेसन हेरौँ। ल मानौ मैले सर, मानौ मैले यहाँ तपाईँको एसपी भनेको उसलाई 750 राखेँ, सिपी भनेको मैले किनेको थियो कतिमा? रुपिज 500 किनेको थियो भने यहाँ के हुन्छ त? निकाल्नुहोस् प्रफिट र लस पर्सेन्ट। प्रफिट भनेको यहाँ के भयो त? प्रफिट is equal to हैन 750बाट सिपी घटाउनुहोस् 500, 250 रुपियाँ के भयो? प्रफिट। अब प्रफिट पर्सेन्ट निकाल्नको लागि प्रफिट बाई सिपी, सिपी भनेको 500 इन्टु 100%, 0 0 क्यान्सल, 25 1 जा 25 2 जा 50, 2 5 जा 10, 0 को 0 हैन। सर कसरी काट्नुभयो? यो 250 थियो, यहाँ थियो 500 इन्टु 100%, 2 0 2 0 क्यान्सल, काट्न पाइयो। 25 250 डिभाइडेड बाई 5, यसरी काट्दा पनि हुन्छ होइन सर? म डिभाइड गर्छु भने यसरी डिभाइड गर्नुहोस्, सिकाएकै थिएँ। 5 5 जा 25, अब आयो 0 को पालो, 5 0 जा 0, 0 0 पनि कटाए, डिभाइड गरे पनि 50% नै आउँछ होइन सर? तपाईँले काट्न पनि सक्नुहुन्छ। 5 1 जा 5, 5 5 जा 25, 0 त काटिएन, सो 0 को 0, so 50% is your answer. 50% को उसलाई प्रफिट भएको छ है। सो मानौ, सो यही क्वेसनमा मैले यदि घुमाइदिएँ यसरी, झन् यसले कालो भइरहेछ है। सो सर मैले रुपिज 800मा किनेको थिएँ, 750मा बेचेँ, फाइदा भयो कि घाटा? सो निकाल्नुहोस् भिडियोलाई पाउज गरेर, फाइदा अथवा घाटा पर्सेन्ट निकाल्नु है, फाइदा अथवा घाटा पर्सेन्ट निकाल्न सक्नुहुन्छ। यसमा के भयो? 800मा किनेको थियो, यसमा के भयो? लस भयो, किनभने सिपी 800मा किनेको थियो, 750मै बेचेको रहेछ, लस भनेको 50 रुपियाँ भयो। 800बाट 750 घटाउनुहोस्, कति भयो? 50 रुपिस, 50। सो लस पर्सेन्ट निकाल्नको लागि के भनेको थिएँ मैले? लस बाई सिपी, लस भनेको 50 रुपियाँ, घाटा भनेको 50 रुपियाँ, सिपी कतिमा किनेको छ? 800मा, इन्टु 100% गर्न सक्नुहुन्छ है। सो यो जहिले पनि 50 इन्टु 100, यो माथि 100 मल्टिप्लाई हुन्छ है, तल यो होइन कि तल मल्टिप्लाई गर्ने, 50 इन्टु 100 हुन्छ, दुईवटा जेरो, त्यही भएर 100 बाई दुईवटा जेरो, दुईवटा जेरो माथिको क्यान्सल, सो बाँकी आयो 50 बाई 8, कति पर्सेन्ट हुन्छ त सर? डिभाइड गर्नुहोस् 8ले 50लाई हैन, 8 6 जा 48 हैन, बाँकी रह्यो 2, यहाँ डेसिमल थप्दाखेरि यहाँ एउटा जेरो थप्न पाइयो, 8 2 जा 69, फेरि आयो 4, फेरि यो डेसिमलले एउटा अर्को जेरो पनि फ्रीमा थप्न पाइन्छ, एकचोटि डेसिमल थपेपछि एउटा जिरो फ्री क्या, बुझ्नुभयो? सो फेरि यो डेसिमलले एउटा जेरो थप्न पायो, 5 8 जा 8 5 जा 40 हैन, डेसिमल बढ्नु भयो होला नि त। सो कति आयो? 6.25% is your answer, loss by CP. So यसरी क्वेसन हो। त्यही भएर मैले पुरा बेसिकबाटै यो भिडियो बनाइदिइरहेको छु क्या, जेरोबाट स्टार्ट गरे पनि तपाईँले केही गाह्रो पर्दैन कि if you start from zero, जेरोबाट सुरु किन नगर्नुहोस्, केही गाह्रो छैन हैन, जेरोबाटै गरे पनि ल ठिक छ, जेरो जहिले पनि हिरो हुन्छ। सो बी नम्बरको क्वेसन भयो, Miss Sita bought a camera, Miss सीताले के गर्यो? एउटा क्यामेरा किन्यो 2550मा एन्ड लस भयो 480 रुपियाँ, उसलाई लस भयो अरे। अब यो क्वेसन अलिक फरक आयो सर, अगाडि नै लस भयो त के भयो नि त? No problem. Miss Sita bought, bought भनेको किन्नु, so cost price CP is equal to, मैले डाइरेक्ट लेखेँ cost price CP is equal to कतिमा किनेको छ त? रुपिस 2550मा किनेको थियो अरे। सर बेच्दाखेरि लस कति भयो त? लस भनेको रुपिस 450 भयो। सिपी is equal to हामीलाई के भनेको छ? What. So now we know loss निकाल्नको लागि के गर्नुपर्छ सर?
लस भनेको जहिले पनि सिपी, किनेको प्राइस ठुलो हुनु पऱ्यो नि त, सिपी भन्नु यानि धेरैमा किनेको हुनु पऱ्यो, त्यही भएर धेरैबाट घटाउने, सिपी माइनस एसपी है। तर प्रफिट भइदियो भए एसपी माइनस सिपी, ठुलोबाट सानो घटाउने, एस भनेको ठुलो हुन्छ, सी भनेको सानो, 3 नम्बरमा पर्छ, त्यही भएर। सो लस इक्वल टु सानोबाट सीबाट एस घटाइयो हैन। सो लस सी दिएको छ, सी दिएको छैन, सो सिपीलाई सिपी नै मान्नु। एसपी दिएको छ सर, एसपी कहाँ छ? फाइन्ड is bout भनेको क्यामेरा है, फाइन्ड is यहाँ एसपी पो हुन्छ, सरी है, त्यही त किन्यो 2550मा कस्ट प्राइस, यहाँ SP is equal to what है, किनेको थियो। अब हेर्नुहोस् त एसपी भनेको कति भयो? एसपी दिएको छ छैन सर? 2550 भनेको सिपी दिएको छ, एसपीको एसपी नै राखौँ। लस कति छ? 450। बिचमा इक्वल टु आयो भने एउटा अर थप्न पायो है। सो माइनस एसपी यता आयो भने के हुन्छ सर? प्लस 400 प्लसमा 50मा प्लस 50 भयो। सो ओआरआर एसपी प्लस भयो माइनसको। अब यो प्लसलाई उता लग्यो भने के हुन्छ? माइनस 450 माइनस। सो 2550बाट 450, कतिजना विद्यार्थीले के गर्नुहुन्छ, 450 यता लेखिदिन्छ कि यहाँ यति डिजिट छैन भने यहाँ क्रस गरिदिनुहोस् है, अथवा जेरो लेख्नुहोस्। यो होइन कि यता लेख्यो भने मिस्टेक हुन्छ, जहिले पनि यताबाट लेख्दै जानुपर्छ। जेरोबाट जेरो जेरो, फाइभबाट फाइभ घट्यो जेरो, पाँचबाट चार घट्दा एक, दुईको दुई है। त्यसरी 2100 तपाईँको कति छ? 2100। सर 2100मा पो बेचेको थियो, किनेको थियो 2550मा, अनि 2100मा बेच्यो भने पो 450 घाटा भयो नि त। अब कहिलेकाहीँ क्वेसन के घुमाइदिन्छ सर, अब त्यसो भए लस कति पर्सेन्ट भयो होला त? लस पर्सेन्ट निकाल्ने देखाउन सक्नुहुन्छ। यस लस पर्सेन्ट भनेको लस बाई सिपी हुन्छ सर इन्टु 100% है। लस पर्सेन्ट भन्यो भए त अघि नै भइहाल्थ्यो त। 450 किनेको कतिमा छ? 2550 इन्टु 100%, 1010 क्यान्सल, 445 इन्टु 100 भनेको 4500 होइन, बाई 255, एउटा जेरो क्यान्सल। क्यालकुलेटरमा हाल्नुहोस्, जति आउँछ त्यही नै तपाईँको एन्सर है। 2500 4500 डिभाइडेड बाई 255 हाल्नुहोस् क्यालकुलेटरमा, जति आउँछ तपाईँको त्यति नै एन्सर हुन्छ। सो यो क्वेसन पनि यस्तै नै हो। ल मानौ मिस्टर सीताले यदि सीताको सिपी उसले यदि रुपिज 3000मा किनेको भए अनि उसलाई लस भयो रुपिज 280 रुपियाँ भने कतिमा बेच्या होला त? पत्ता लगाउनुहोस् त, लगाउनुहोस्, भिडियो पज गर्नुहोस् होइन, एसपी निकाल्नुहोस्। हामीलाई थाहा छ लसको लागि लसको फर्मुला के हुन्छ सर? सिपीबाट एस घटाउनु, सिपी दिएको छ 3000, 3000बाट एसपी, सिपी लस भनेको 280 रुपियाँ भएको छ। सो माइनस एसपीलाई यता ल्यायो भने प्लस हुन्छ, 280 प्लस एसपी होइन इक्वल टु 3000, 3000बाट यो 280 उता गएर प्लसको माइनस हुन्छ, प्लसको माइनस माइनसको डिभाइड, सरी माइनसको प्लस हुन्छ है, प्लसको minus. So SP equal to के भयो त? 3000बाट 280 रुपियाँ घटाऊ, 3000बाट 280 रुपियाँ घटाउँदाखेरि 280 भनेको 082, यताबाट लेख्नु है, यताबाट नभए मिस्टेक हुन्छ। जेरोको जेरो 10 भयो, 10बाट 8 घट्दाखेरि 2, यो त भयो। अब यसले साप्टी मागेको थियो, यो 10 थियो, 10ले एउटा दियो, अब बाँकी रह्यो 9 है, यता दियो नि त यता। सो 9बाट 2 घट्दाखेरि 7, यो बाँकी रह्यो अब 2, 2700 कति छ सर? 2720 रुपियाँ। अब लस पर्सेन्ट निकाल्नको लागि यदि loss by CP into 100% गर्न सक्नुहुन्छ। यदि मानौ सर, यदि यहाँ मैले प्रफिट लेखेँ, प्रफिट इक्वल टु रुपिज उसलाई मानौँ 500 भइदिया भए कतिमा बेच्यो होला? अब निकाल्नुहोस्। सो now के भन्नु, now sir profit equal to हामीलाई के थाहा छ त? एसपीबाट अब सिपी घटाइन्छ नि त, फाइदा भयो भने होइन। सो एसपी दिएको छ त छैन, एसपीलाई एसपी राखौँ, सिपी कति छ? 3000, 3000, प्रफिट कति भएछ? 500। सो माइनस 3000 यता आयो भने के हुन्छ? माइनस 3000 प्लस 3000 हुन्छ, इक्वल टु एसपी र 3000 प्लस 500 कति भयो? 3500 equal to SP. So therefore SP यानि सेलिङ प्राइस, बेचेको प्राइस कतिमा छ त? 500।
त्यस्तै गरी प्रफिट पर्सेन्ट निकाल्नको लागि सेम फर्मुला। प्रफिट पर्सेन्ट निकाल्नको लागि प्रफिट कति छ? 500। सिपी कतिमा किनेको छ त? 3000। एसपी तल नराख्नु है, नभए जान्छ। सो दुईवटा 0%, यहाँबाट तिनवटा जेरो काटी, यहाँबाट दुईवटा एउटा यहाँ, यानि 50, 50 बाई 3%। 50 बाई 3 भनेको क्यालकुलेटरमा आउनुहोस्, जति आउँछ डेसिमल पछि दुईवटा डिजिट लेख्नु है। 50 बाई 3 भनेको जति आउँछ त्यति नै पर्सेन्टेज your answer. यसरी हो, केही गाह्रो छैन, मेन चाहिँ बुझ्दै जानुपर्ने है। फर्मुला भनेको एउटै हो, profit is equal to SP minus CP, CP is तर लस भनेको सिपी माइनस एसपी, यही कन्सेप्ट हो, अरू केही छैन है। पर्सेन्ट निकाल्दाखेरि जहिले पनि तल सिपी राख्नुपर्छ, एसपी होइन। So Mister Ram bought a dozen of pen, एक दर्जन भनेको कति हुन्छ रे? 1 दर्जन बराबर कति हुन्छ सर? 12वटालाई हामीले एक दर्जन भन्छौँ, यो त तपाईँ सबैलाई थाहा होला। सो रामले के गरे? सिपी अफ राम कस्ट प्राइसमा, कस्ट प्राइस कतिमा राखे त? 1 dozen of pens at rupees 25 each, 25 per each भनेको एउटालाई 25 रुपियाँमा किन्यो अरे है। सिपी भनेको 25 सिपी, यानि cost price CP is equal to rupees 25 into 12 गरिदिनु डाइरेक्ट है, केही फरक पर्दैन। यहाँ लेटदेखि यहीँबाट सल्युसन गर्ने। 1 dozen is equal to 12 items, अनि सिपी is equal to कति आयो अब? सो 25 इन्टु 12 गर्न सक्नुहुन्छ। 5 2 जा 5 2 जा 10को 0, क्यारी आयो 1। अब गर्ने क्रस मल्टिप्लाई, 5 1 जा 5, 2 2 जा 4, 4 प्लस 5 भनेको 9, 9 प्लस 1 क्यारी 10, फेरि आयो 10, 10को 0 क्यारी 1। अब यसले यसलाई मल्टिप्लाई, 2 1 जा 2, 2 प्लस 1 3, 300 हुन्छ सर। गरेर हेर्नुहोस्। सो दुईवटा डिजिटलाई मल्टिप्लाई गर्नको लागि ट्रिक छ एउटा क्या होइन, 25 25, फर्स्टमा यो र यसलाई मल्टिप्लाई गर्ने, 5 5 जा 25को 5 क्यारी 2। अब क्रस मल्टिप्लाई, 5 2 जा 10, 5 2 जा 10, 10 प्लस 10 20, 20 प्लस क्यारी 2, 22को 2, फेरि क्यारी आयो 2। अब लास्टकोलाई मल्टिप्लाई गर्नुहोस्, 2 2 जा 4, 4 प्लस 2 6, 625 हुन्छ क्या। यसरी ट्रिक हो, इक्जाममा क्यालकुलेटर नभएको बेलामा डाइरेक्ट गर्ने फ्ल्याटै है। So and gain rupees, gain भनेको के हुन्छ सर? यो गेन भनेको के हो त? फाइदा। गेन भनेको के हो? फाइदा। फाइदा भयो 120 रुपियाँ, टोटलमा 120 रुपियाँ। सो प्रफिट भनेको कति भएछ त? Profit is equal to rupees 120 रुपियाँ टोटल। पक्कै अब एसपी सोधे होला होइन, फाइन्ड यहाँ एसपी है, किनभने त सिपी किनेकै छ। फाइन्ड एसपी now हामीलाई थाहा छ, प्रफिट आयो भने प्रफिटको फर्मुला लगाउनुहोस् त। प्रफिट is equal to के हुन्छ सर? सी ठुलोबाट सानो घटाउनु कि यसबाट सी घटाउनुहोस्। सो एस दिएको छ, SP is equal to what छ है, सोधेको छ। एसपीलाई एसपी मानौँ, सिपी दिएको छ यानि 300मा किन्यो, यता आयो प्रफिट त दिएकै छ 120 रुपियाँ सर, ओआर अर एक बिचमा is equal to आयो भने यता अर लेख्ने। सो माइनस 300 यता आयो भने के हुन्छ सर? माइनसको के हुन्छ? प्लस, प्लसको माइनस, डिभाइडको मल्टिप्लाइड, मल्टिप्लाईको डिभाइड। अब हेर्नुहोस् त 300मा कति जोड्नु पर्यो? 120 रुपियाँ। जेरोको 0, 0 प्लस 2 2, 3 प्लस 1 4, 420। Therefore SP कति आयो सर? 420 रुपियाँ। सो यसैमा कहिलेकाहीँ तपाईँले सोधिन्छ प्रफिट पर्सेन्ट कति होला त, profit by CP into 100% लगाउनुहोस् होइन। Profit percent is equal to profit कति छ? प्रफिट भनेको 120 रुपियाँ छ, सिपी भनेको 300 भयो इन्टु 100%, दुईवटा जेरो दुईवटा जेरो क्यान्सल, 112 by 3%। So sir 3 1 जा 3, 3 4 जा 12, यो जेरोको जेरो, यानि 40% तपाईँको प्रफिट पर्सेन्ट आयो है। जहिले पनि profit by CP, loss is equal to loss by CP. केही गाह्रो छ त सर? त गाह्रो छैन। दर्जन भनेको बुझ्नु पऱ्यो क्या पहिला क्वेसन। 1 दर्जन is equal to 12 हुन्छ। यसैमा तपाईँलाई क्वेसन के भनिदिन्छ भने Ram bought a dozen two, अब मानौँ मैले Ram bought 2 dozen of pens at rupees 25, 2 dozen गऱ्यो भने इन्टु 2 गर्नुहोस्, 2 दर्जन उसले 25 पर इचको किन्यो, 2 दर्जन पेन किन्यो जसलाई 25 at rupees 25 per each भनेको एउटालाई 25 रुपिज लाग्यो। एन्ड गेन रुपिज, मानौँ मैले उसलाई प्रफिट कति लगाइदिएँ, प्रफिट भनेको 420 रुपियाँ भयो भने अब निकाल्नुहोस् एसपी कति होला, पज गरेर भिडियो चाहिँ निकाल्नुहोस्। फाइदा 420 भयो, इन्टु 2 दर्जन गर्नुहोस्, 125 इन्टु 2 दर्जन भनेको 24, दुई दर्जनमा के हुन्छ 24 इन्टु 24, यही ट्रिक दुईवटा डिजिटको ट्रिक लगाएर मल्टिप्लाई गर्नुहोस्, एन्सर झिक्नुहोस् है। सो प्रफिट पर्सेन्ट पनि झिक्नु होला अनि कमेन्टमा लेख्नु होला।
सो यति भइसकेपछि अब सपकिपर बाइज, एउटा सपकिपरले एउटा टेबल फ्यान किन्यो अरे, एउटा सपकिपरले एउटा टेबल फ्यान किन्यो एट रुपिज 1200 एन्ड एक्सपेन्सेस रुपिज 400। मानौ कुनै पनि एउटा सपकिपर भनेको पसले मान्छेले एउटा टेबल फ्यान किन्यो, CP total CP equal to rupees 1200 plus 40 रुपियाँ। किन सर 40 रुपियाँ जोड्नु? मैले एउटा मानौ कुनै रेडियो किनेर ल्याउँदाखेरि त्यसमा मैले अथवा कुनै मैले केही सामान किनेर ल्याउँदा थिएँ, बिचमा बिग्रियो नि, बनाउँदाखेरि मैले मोबाइल किन्दाखेरि त्यसमा केही बिग्रेको थियो, त्यो बनाउँदाखेरि त मेरो टोटल सिपी भनेको कसैले सोध्छ कति पऱ्यो मोबाइलको भने मैले टोटल जोड्छु नि त एक्सपेन्सेसहरू लगाएर, त्यही भएर हो क्या होइन। सो 1240 भयो। अब कति तपाईँको सिपी? यो होइन 1200 मात्रै नलाग्नु है, एक्सपेन्सेस खर्च भनेको मानौँ मैले कपी ल्याएको थिएँ, त्यो कपीमा स्टापलर लगाउन थिएन, स्टापलर लगाउन गयो अथवा बुक अथवा कपीमा उसले 10 रुपियाँ माग्यो। अब 400को कपीमा अब मलाई कति रुपियाँ पऱ्यो? 10 रुपियाँ माग्यो, 410 रुपियाँ मेरो सिपी हुन्छ नि त। त्यस्तै हो के, रिपेयर गर्ने क्रममा उसले 40 रुपियाँ खर्च गर्यो एन्ड सोल्ड it rupees 1550। SP कतिमा बेच्यो रे? सेलिङ प्राइस is equal to कति छ? 1550। यसरी त लेख्न सक्नुहुन्छ। फाइन्ड is profit अथवा लस पर्सेन्ट। प्रफिट मात्रै कहिलेकाहीँ सोधिन्छ, पर्सेन्ट पनि सोधे पनि केही गाह्रो छैन। सो now अब हेर्नुहोस् त, सिपी भनेको 1200मा थियो, 1500मा बेच्यो, पक्कै फाइदा भयो। Profit is equal to SP minus CP. SP कति छ सर? 1550। सिपी कति छ? 1240। अब हेर्नुहोस् त, 1550बाट 1240 घटाउनुहोस्, जेरोबाट जेरो घट्दा जेरो, पाँचबाट चार घट्दा वान, पाँचबाट दुई घट्दा तिन, एकको एक कट्टा कति आयो सर? रुपिज 310 रुपियाँ आयो। 310 रुपियाँ फाइदा भएछ है। दिन कति पर्सेन्ट फाइदा भयो होला त सर? कहिलेकाहीँ सोधिन्छ। प्रफिट पर्सेन्ट पनि निकाल्नुहोस्, किन बाट भन्नुहोस्। प्रफिट पर्ने पर्सेन्ट भनेको प्रफिट आयो कति? 310। सो 310 बाई सिपी कतिमा किनेको छ अरे? सिपी कति भयो? 1210, 1240 रे, इन्टु 100%। सो एउटा जेरो एउटा जेरो काट्नुहोस्, 31 इन्टु 100 कति भयो सर? 31 इन्टु 100 पक्कै 3100 होला, 124। यो दुइटालाई मल्टिप्लाई गर्नु, 3100लाई 124लाई डिभाइड गर्नुहोस्, जति आउँछ त्यो आएको त्यही नै एन्सर हुन्छ है। क्यालकुलेटर गर्न सक्नुहुन्छ है, केही गाह्रो छ त? छैन छ, क्यालकुलेटर थिच्नुहोस्, एन्सर आइहाल्छ। सो ल मानौ मैले सपकिपरले यदि एउटा मोबाइल किन्यो, आइफोन मोबाइल, जसको रुपिज पर्यो कति? 75,000, 75,000 किन्यो। अनि उसले एक्सपेन्सेस कति गर्यो रिपेयर गर्नमा होइन, लकसक तोड्नमा एक्सपेन्सेस गर्यो उसले रुपिज 8,000 होइन, सरी 8,000 उसले खर्च गर्यो, यताउता फुटेको थियो ग्लास ग्लास फेर्दाखेरि। अब मानौ सिपी यति किनेको थियो, उसको प्रफिट भयो रुपिज 11,000, 11,000 उसलाई फाइदा भयो भने कतिमा बेच्यो होला? सिपी एसपी निकाल्नुहोस्। सिपी भनेको टोटल अब निकाल्नुहोस् है, टोटल सिपी भनेको यो दुइटालाई के गर्नुहोस्? प्लस गर्नुहोस्। टोटल सिपी कति भयो? 83,000, 83,000 भयो, 83,000। अब उसलाई प्रफिट भयो कति? 11,000। नाउ हामीलाई थाहा छ profit is equal to SP minus CP. SP थाहा छैन सर? थाहा छैन। सो एसपी भनेको एसपी नै राख्ने। सिपी कतिमा त्यो किन्ने थियो? 83,000मा होइन, 83,000। प्रफिट कति भएको छ? 11,000। सो माइनस 83,000 यता आयो भने कति हुन्छ त? 11,000मा सर प्लस हुन्छ क्या, इक्वल टु एसपी। यही नै तपाईँको एसपी हुन्छ। 83,000मा जोड्नुहोस् कति आउँछ। So SP equal to rupees कति आयो त? 94, 94,000 आयो है। सो अब प्रफिट पर्सेन्ट कति भयो होला त? Profit percent equal to profit by CP, यानि 11,000 डिभाइडेड बाई सिपी भनेको कति भयो त? 83,000 है। यो टोटल एक्चुअल सिपी राख्नु होला नि एक्सपेन्सेस सहितमा इन्टु 100%। सो तिनवटा जेरो तिनवटा जेरो काट्यो, 11 इन्टु 1 1100 डिभाइडेड बाई 83, तपाईँको जति आउँछ त्यति नै पर्सेन्ट यो प्रफिट पर्सेन्ट। सो मानौ सर मैले यहाँ लस उसलाई भयो, यदि आइफोन किन्दाखेरि लस, अब बेच्ने क्रममा लस भयो 18,000 भने उसले कतिमा के बेच्या होला? सो अब लस चाहिँ मान्नु सपोज यति भयो, कतिमा बेच्या होला त? अब पत्ता लगाउनुहोस्। लस र लस पर्सेन्ट निकाल्नु होला है, सेम प्रोसेस गरेर लस र लस पर्सेन्ट। भिडियोलाई पज गर्नुहोस्, स्टप गर्नुहोस् र लस पर्सेन्ट निकाल्नुहोस्। के भयो त? 18,000 अब घाटा भयो, 83,000मा किनेको थियो, 18,000, सरी 18,000 घाटा भयो, अब घटाउने होइन। सो हामीलाई थाहा छ सर, लस इक्वल टु गर्न सक्छौँ त हामी। लसको लागि सिपीबाट अब एसपी घटाउने, सिपी भनेको 83,000बाट एसपी घटाउनुहोस्, यता आयो लस भनेको 18,000 होइन, माइनस एसपी यता आयो भने के हुन्छ सर? माइनस एसपी यता आयो भने प्लस एसपीमा भइदिन्छ। 18,000 उता गएर के हुन्छ सर? माइनस। सो जति आउँछ तपाईँको त्यही नै एन्सर है। केही छ त? केही छैन, लस निकाल्नुहोस्। सो अब last question, Aman bought 6 watches for rupees. अमनले 6वटा घडी किन्यो अरे। अमनले के किन्यो त? 6वटा वाचेस किन्यो फर रुपिज 3030मा and sold at gain of rupees 111 from each. भनेको एउटा घडीमा 111 रुपियाँ उसले फाइदा खाएछ भने find the SP of each watch भनेको हरेक घडी कतिमा बेच्या होला त? अब के छ? Aman bought 6 watches, CP of 6 watch, 6वटा घडीको रुपिज कति छ रे? 3030। Then CP of एउटा घडी वान वाचको इक्वल टु रुपिज कति छ? 3330 by 6 equal to आयो रुपिज तपाईँको, घटाउनुहोस् 3 2 जा 6, 3 3 3 3 1 जा 1 जा 1 जा 0 को 0, अनि 1110 बाई 2 गर्दाखेरि कति आयो त सर? 5 2 जा 10, 5 2 जा 10, 5 2 जा 10, 555 आयो एउटा घडी 550मा। अब एउटा गेन भनेको कति छ रे? एउटा घडीमा फ्रम इच भनेको एउटा घडीबाट कति फाइदा लिएको छ? Profit equal to rupees 111 रुपियाँ, 111 रुपियाँ एउटा घडीमा फाइदा लियो अरे। कतिमा बेच्यो होला एउटा घडी त? SP equal to rupees what? अब हामीलाई थाहा छ now profit equal to के हुन्छ सर? एसपीबाट जहिले पनि सिपी घटाइन्छ क्या, ठुलोबाट। एसपी भनेको कति छ? छैन। सिपी त दिएको छ एउटा वाचको 555, एउटामा कति फाइदा छ सर? 111 रुपियाँ। सो माइनस 555 यता आयो भने के हुन्छ सर? माइनसको पक्कै प्लस हुन्छ हैन। देयरफोर एसपी इक्वल टु अब 555मा 111 जोड्यो भने के हुन्छ? 666 रुपिज कति आयो? 666। सो एउटाको एसपी मानौ, एसपी एउटा घडीको 666मा बेचेको छ भने एसपी अफ 5वटा 6वटा अथवा 10वटा अथवा 6वटाको एक दर्जनको एसपी अथवा 6वटाको कति एसपी होला? सबै घडी कतिमा बेच्या होला त? एसपी अफ 6 वाच हैन। त इक्वल टु के गर्ने? रुपिज 666को दरले 6ले मल्टिप्लाई गरिदिन्छ। 6 त 1 36को 6 क्यारी 3, 36 प्लस 3 39को 9 क्यारी 3 36 39, यतिमा बेचेको छ है 3996मा। अब प्रफिट पर्सेन्ट निकाल्यो भने सेम प्रोसेस हो है, केही गाह्रो छ त सर? छैन भन्ने किन आत्तिनु पर्यो त? सो केही गाह्रो हुँदैन, तपाईँले अलि मेहनत चाहियो फर्स्टमा हैन। भर्याङ चढ्नको लागि पहिला के हुन्छ, बच्चाहरू त हिँड्न सक्नु पर्यो नि। सो त्यही बेसिक कन्सेप्टको लागि सजिलो किन भिडियो बनाउनु भयो भनेर धेरै अचम्म नबन्नुहोस् हैन। सो मानौ 6वटा घडीको यदि रुपिज मैले राखेँ 12,000, अलि महँगो गरेँ है, अनि उसले SP profit in one watch एउटा घडीमा कति प्रफिट खाएको छ भने रुपिज 200 भने उसको एसपी कति होला? एसपी अफ वान वाच पनि निकाल्नुहोस्, वान वाचको एसपी अनि एसपी अफ 6वटा वाचको पनि 6 वाचको पनि एसपी निकाल्नुहोस् होस् त। भिडियोलाई पज गरेर है निकाल्नुहोस् है, भिडियोलाई पज गर्नुहोस्, सेम प्रोसेसले निकाल्नुहोस्। यदि मैले मानौ अब यसमा सर यदि लस भए एउटा इन वान वाच, अब एउटा घडीमा 150 रुपियाँ उसलाई घाटा छ भने कतिमा एउटा घडी बेच्यो होला? SP of एउटा घडीको एसपी निकाल्नुहोस्, एसपी अफ 6 वाच, छवटा घडी नै कतिमा टोटलमा बेच्या होला त? क्वेसन यस्तो आउन सक्छ है। केही गाह्रो छ त? लस इजकल टु फर्मुला लगाइदिने नि, पहिला एउटाको निकाल्नुहोस्, सिपी अफ एउटा वाच, एउटाको लागि 12,000 डिभाइडेड बाई 6, 6 दुना 12, तिनवटा जेरो है। सो 2000 एउटा घडीको पर्यो भनेको एउटा घडीमा लस कति भएछ सर? 150 रुपियाँ। एउटा घडीको सिपी भयो 2000, लस भयो 150मा, त एसपी भनेको कति होला सर? थाहा छैन। सो लगाउनुहोस् फर्मुला, लस इजकल टु अब के गर्ने सर? सिपीबाट एसपी घटाउनुहोस्। सिपी दिएको छ सर 2000, एसपी दिएको छैन, लस कति भएछ? 150 रुपियाँ। सो माइनस एसपी यता आयो भने के हुन्छ? प्लस हुन्छ। यो प्लस 150 उता गयो भने 2000मा सर माइनस हुन्छ। सो एउटाको एसपी आयो अनि छवटाको एसपी निकाल्नको लागि इन्टु 6 गरिदिने, केही गाह्रो छ त? छैन। सो यति गर्दै सो आफ्नो प्र्याक्टिस भनेको कन्टिन्यू राख्नु होला होइन, बेसिक कुराबाट सुरुवात गर्नुहोस्, केही कुरा गाह्रो हुँदैन। यति भन्दै सो यो भिडियो भनेको 6 7को कन्सेप्ट हो। यति भन्दै म बेस्ट अफ लक भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, सी you next video, Jay Nepal.